जीबी न्युजमा आज हेर्नुहोस्। विरोधका लागि विरोध गर्नेहरूले विकास निर्माणका काम रोकेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। आइतबार सुरु माओवादी केन्द्रको बैठकमा बादलसहित मन्त्रीहरूलाई कारबाहीको प्रस्ताव। स्याङ्जाको वालिङ नगरपालिकाद्वारा विपद व्यवस्थापनमा जोड दिँदै विपद प्रोटोकल सञ्चालनमा। श्रीलङ्कामा सार्वजनिक ठाउँमा बुर्का लगाउन निषेध। र अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना भोलिदेखि हुने प्रेसिडेन्ट कपको सम्पूर्ण तयारी पूरा। नमस्कार, जीबी न्युजमा स्वागत छ, म रोजी मगर। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताभन्दा आफ्नो स्वार्थमा लाग्ने प्रवृत्ति बढ्दै गर्दा पनि सरकारले विकास निर्माणमा छलाङ मारेको दावी गरेका छन्। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ गर्दै प्रधानमन्त्रीले भने, हाम्रो देश विकास नहुने देश होइन, 5 वर्षभित्र हामीले लगभग दिगो विकास लक्ष्य पूरा गर्न सक्छौँ। दिगो विकासको मापदण्ड 2030 भन्दा अगाडि नै पूरा हुने उनले बताएका छन्। विरोधका लागि विरोध गर्नेहरूले विकास निर्माणका काम रोकेको उनले आरोप लगाएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष समारोहका बीच प्रधानमन्त्री ओलीले एकैपटक 283वटा स्थानीय तहका केन्द्रीय जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गरेका छन्। सडक सञ्जाल निर्माणका लागि स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार तिनै तहले संयुक्त लगानी गर्ने समझदारी यसअघि नै भइसकेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम संघीय सरकारले यस वर्षका लागि 5 अर्ब रुपियाँ विनियोजन गरिसकेको छ। उक्त कार्यक्रमको कुल लागत भने करिब 2 खर्ब लाग्ने अनुमान गरिएको छ। आइतबार सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने रामबहादुर थापा दलसहितका नेताहरूलाई कारबाही गर्ने भएको छ। आइतबार सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने रामबहादुर थापा बादल सहितका नेताहरूलाई कारबाही गर्ने भएको छ। केन्द्रीय कमिटी बैठकमा पार्टी अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्ने सम्बन्धी प्रस्ताव पेश भएको हो। माओवादी केन्द्र बिउतिएपछि पहिलो पटक बसेको बैठकमा पार्टी अनुशासनको कारबाहीबारे छुट्टै बुँदामा प्रस्ताव राखेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। शनिबार बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीतिर लागेका नेताहरूलाई कारबाही प्रक्रिया अगाडि बढाएको बताएको छ। गृहमन्त्री रामबहादुर थापा, उद्योग मन्त्री लेखराज भट्ट, खानेपानी मन्त्री मणिचन्द्र थापा, सिँचाइ मन्त्री प्रभु शाह, श्रम मन्त्री गौरीशङ्कर चौधरी र खेलकुद मन्त्री दावा लामालाई 24 घण्टे लिखित स्पष्टीकरण सोधेको थियो भने मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको थियो। स्थायी कमिटी बैठकको भोलिपल्ट बसेको बैठकमा पार्टी अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही प्रस्ताव राखिएको हो। सायद उनीहरूलाई पार्टीबाट निष्कासनको निर्णय हुन्छ, एक केन्द्रीय सदस्यको भनाइरहेको छ। सिराहाको लहान स्थित मालपोत कार्यालयमा आज दिउँसो भएको विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ। अध्यक्ष जयकृष्ण गोइतले विज्ञप्ति निकालेर बम विस्फोटको जिम्मा लिएको छ। तराईमा भ्रष्टाचार विरोधी अभियान अन्तर्गत सो विस्फोट गराइएको भन्दै सो समूहले भ्रष्टाचार र अपराध जारी नै रहे अझ उच्च स्तरको कारबाही गरिने र त्यसको जिम्मेवार नेपाल सरकार र प्रदेश सरकार हुनुपर्ने चेतावनी दिएको छ। दिउँसो 1 बजे कार्यालयको मोठ भाटमा गराइएको विस्फोटमा नायब सुब्बासहित 8 जना घाइते भएका थिए। गम्भीर घाइते 2 जनालाई थप उपचारका लागि काठमाडौँ र विराटनगर पठाइएको छ। बाँकी 6 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको प्रवर्धन एवं ट्रेकिङ इक्विपमेन्ट सप एसोसिएसन टेवा पोखराको आयोजनामा मर्दी हिमाल पदयात्रा तथा पदयात्रा सामग्रीको प्रयोग एवं चिनारी विषयक पदयात्रा आजदेखि सुरु भएको छ। पछिल्ला वर्षमा पदयात्रा पर्यटनमा आकर्षक गन्तव्यका रूपमा परिचित मर्दी पदयात्रा मार्गमा पर्यटन सम्बन्धी व्यवसाय नेपाल पर्यटन बोर्डका प्रतिनिधि र सञ्चारकर्मीहरूसहितको 30 सदस्यीय टोलीले यही चैत 4 गतेसम्म चिनारी यात्रा सुरु गरेको हो। पोखराको डिहीको पाटनमा पदयात्रा शुभारम्भ कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराई, आन्तरिक पर्यटन पुनरुत्थान समिति पोखराका संयोजक अग्नि कडेल, टेसा पोखराका अध्यक्ष नारायण सापकोटा।
नेपाल पर्यटन बोर्ड पोखराका अधिकृत जयशक्ति सराफ, टेसा पोखराका सचिव टीका बहादुर लम्साल लगायतले कार्यक्रमको पदयात्रा पर्यटनको प्रवर्धनका साथै पदयात्रा सामग्रीको चिनारी सम्बन्धमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने धारणा राखेका छन्। उनका अनुसार 4 दिने पदयात्राका क्रममा सहभागीले कास्कीको काँडेदेखि Australian camp, Pritham Deurali, forest camp, Badal Danda, Mardi high camp हुँदै भ्यू पोइन्टसम्म पदयात्रा गर्दै फर्किने जनाएको छ। हिउँले ढाकिएका हिमाल वरपर देखिने हरिया वनजङ्गल, डाँडाकाँडा र बस्तीको एकसाथ दृश्य अवलोकन मर्दी पदयात्राको विशिष्टता भएको उनले बताएका छन्। स्मार्ट सिटीको अवधारणामा अगाडि बढ्दै गरेको स्याङ्जाको वालिङ नगरपालिकाले विपद व्यवस्थापनमा जोड दिँदै विपद प्रोटोकल सञ्चालनमा ल्याएको छ। विपद सम्बन्धी सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र प्रतिवेदनमा सङ्कलन जनशक्तिलाई प्रोटोकल प्रयोग गर्न सजीकरण गर्ने, विपद व्यवस्थापन सम्बन्धी तथ्याङ्कलाई एकरूपता प्रदान गर्ने र प्रोटोकलको उपयोगिता बढाउन सहयोग पुर्याउने उद्देश्यले विपद प्रोटोकल निर्माण गरी सञ्चालनमा ल्याइएको नगरपालिकाका सूचना प्रविधि शाखा प्रमुख इन्जिनियर प्रकाश अर्यालले बताएका छन्। युथ इनोभेसन ल्याब प्राली काठमाडौँको प्राविधिक सहयोगमा निर्माण गरिएको प्रोटोकलको प्रयोगले जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइरहेको छ। सम्भावित जोखिमयुक्त स्थानमा रहेका वालिङका नागरिकको विपदकै कारण जनधनको क्षति हुन नपाओस् भन्नका लागि एकै ठाउँबाट विपद पूर्वको अवस्थाका बारेमा जानकारी दिइने पनि उनले बताएका छन्। यो प्रोटोकल नेपाल सरकारको गृह मन्त्रालयले आरम्भ गरेको र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्वामित्वमा रहेको युथ इनोभेसन ल्याबका कार्यकारी निर्देशक प्रदीप खतिवड़ाले बताएका छन्। साताको पहिलो दिन आइतबार सेयर बजार परिसूचक नेप्से 51.23 अङ्कले घटेर 2407.26 बिन्दुमा कारोबार बन्द भएको छ। क वर्गका कम्पनीका कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 10.10 अङ्कले घटेको छ। त्यस्तै आज भएको 211 कम्पनीको कारोबारमा 79,03,704 किताको किनबेच भएको छ। यसमा 4 अर्ब 95 करोड 27,22,195 रुपियाँ बराबरको कारोबार भएको छ। लामो समयदेखि बढेको सेयर कारोबार केही समयदेखि लगातार घटेको हो। देशको परिवर्तित राजनीतिक परिघटनाले सेयर ओह्रालो लागेको सरकारवालाको भनाइरहेको छ। अहिले लगानीकर्ता पर्ख र हेरको अवस्था रहेको लगानीकर्ता उत्तम शर्माको भनाइरहेको छ। आज अपर तामाकोशी सेयर कारोबार सबैभन्दा धेरै भएको छ। तामाकोशीको सेयर कारोबार 44 करोड रुपियाँ बराबरको भएको छ। यसैगरी नेफ्रा ब्याङ्कको कारोबार 27 करोड रुपियाँ बराबरको भएको छ। नोबेल ब्याङ्कको 20 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आज चन्द्रगिरी हिल्सको सेयर मूल्य सबैभन्दा बढी 9%ले बढेको छ। यसैगरी अपर तामाकोशीको सेयर मूल्य 9%ले नै बढेको छ। श्रीलङ्कामा सार्वजनिक ठाउँमा बुर्का लगाउन नपाउने भएको छ। राष्ट्रिय सुरक्षाको नाममा सार्वजनिक ठाउँमा बुर्का लगाउन प्रतिबन्ध लगाउँदै श्रीलङ्काले अनुहार ढाक्नै पर्ने भए अरू तरिका अपनाउन भनेको बीबीसीले उल्लेख गरेको छ। यसअघि छोटो समयको लागि अनुहार ढाक्नलाई आपतकालीन उपायको रूपमा प्रतिबन्ध लगाएको, तर अब यसलाई स्थायी रूपमै कार्यान्वयन गर्न लागि श्रीलङ्काका सुरक्षा मन्त्री शरत वीरशेखरले बताएका छन्। सार्वजनिक ठाउँमा बुर्का लगाउन नपाउने सम्बन्धी निर्णयमा मन्त्री परिषदमा हस्ताक्षर भइसकेको र संसदको अनुमोदन गर्न बाँकी रहेको उनको भनाइरहेको छ। र जीबी न्युजमा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भोलिदेखि बाँकेमा आयोजना हुने एन्फा प्रेसिडेन्ट कपको सम्पूर्ण तयारी पूरा भएको छ। एन्फाले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोजक एन्फाले प्रतियोगिताको तयारी पूरा भएसँगै प्रतियोगिताको पुरस्कार रकम समेत घोषणा गरेको छ। प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ पाउनेछन् भने उपविजेताले 5 लाख हात पार्ने उल्लेख गरिएको छ। 7 प्रदेशका लिग च्याम्पियन टिमबीच खेलिने प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र फेयर प्ले टिमले 50,000 रुपियाँ पाउनेछन्। यस्तै विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले जनही 25,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा बागमती प्रदेश च्याम्पियन धादिङ समाज, गण्डकी प्रदेश च्याम्पियन त्रिवेणी युवा क्लब लमजुङ, कर्णाली प्रदेश च्याम्पियन लेकाली युवा क्लब जुम्ला र सुदूरपश्चिम प्रदेश च्याम्पियन स्टार सिटी युवा क्लब कैलाली, लुम्बिनी प्रदेश च्याम्पियन धम्बाबोजी युवा क्लब बाँके, प्रदेश नम्बर 1 को लिग च्याम्पियन सैनिक फुटबल क्लब झापा, प्रदेश नम्बर 2 च्याम्पियन मनोकामना युवा क्लब रौतहटले प्रतिस्पर्धा गर्ने जनाएको छ। 15 गतेसम्म चल्ने प्रतियोगिताका शीर्ष 4 टिमले राष्ट्रिय लिग खेल्न पाउने जनाएको छ। हवस् त जीबी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com हेर्दै गर्नुहोस्। नमस्कार।